आउँदैछ त्यो ऊ त्यहाँ अगाडि ऊ आशिष। म त अहिले त रोडमै भ्लग बनाउँछु। के छ?
के भाइ, कसरी 10 पास गरिस्?
बस घाँस कसरी गरिस्?
यस्तो।
यो भ्लगमा भन्न के सक्छ ल? कति पछि आइस होला त? ल सुन न, उयो खोलाको कलर कस्तो छ?
अनिस दाइको।
अब चाहिँ हामी तारेभिर जान्ला टक्क लाएर। यहाँ चाहिँ भान्जा छ। अनि यो चाहिँ हाम्रो नयाँ
मात्र सक्छ है।
एक्सपिरियन्स राइडरले है, जस्तै आयुष कालेले जस्तोले मात्र सक्छ।
यस।
त्यो नि हेलमेट बिना आज कसैले सक्छ त?
अनि
तर हजुरहरू चाहिँ हेलमेट लाउनु है, त्यो भन्नु।
गयो। साइकल क्रस गरेर जान आएको।
ल हेर केटा हो, भ्यू कस्तो छ टक्क लाएर। अनि केटाहरू चाहिँ यहाँ छ, सनसेट नि दामी आएको छ है। अनि टक्क लाएर। सो गाइस, हामी चाहिँ अहिले होइन आशिष भाइलाई भेट्न गएको के, त्यसको लागि भनेर हामीले 5 किलोमिटर जति हिँडिसक्यो कि है, भेटिँदै भेटिँदैन के। तर ऊ त्यहाँ अगाडिबाट आउँदैछ त्यो, ऊ त्यहाँ अगाडि ऊ आशिष बा एसी दिएर आएको रे, यो काम नलाग्दो। झन् म हाफकट्टुमा आएको अझ यसलाई भेट्नलाई भनेर अहिलेसम्म आइपुगेको छैन। अनि आशिष भाइ चाहिँ फाइनली भेटिसकेको छ, अब त्यसलाई हामी देखाउँछौँ। यहाँ चाहिँ हाम्रो काली भाइ छ। के छ आशिष जड, के छ? म त अहिले त रोडमै भ्लग बनाउँछु। के छ?
के भाइ, कसरी 10 पास गरिस्?
बस घाँस कसरी गरिस्?
यस्तो।
यता आइज भन्छु, उता आएर लोकेसन दिने यार।
ओए, म त्यहाँ उभिरहेको थिएँ यार।
ओ चुप जाने कि त्यो जाति मार्को ऊ त्यहाँ छ 500 मिटर उता। कस्तो कुइयो भाइ।
कस्तो गुइयो अब।
10 पास गरिस्, राम्ररी पास गरिस्।
लामो ए प्लस आउँछ मेरो।
चुप साला। अनि ए प्लस आउँछ र कति
ओए, मेरो बिएससीमा कति आएको थाहा छ?
यहाँ सुन्न, यहाँ सुन्न, यो भ्लगमा भन्न के सक्छ ल?
3.10 आएको।
कति पछि आइस होला त? लगभग लास्ट भन्नु छ। एससी दिएर कस्तो फिल आइरह?
ए
भानुभक्त स्कुलभन्दा त बाहिरमा कस्तो फिल आइरह तँलाई?
रमाइलो।
रमाइलो।
साला 200को पठाउँछ अरे के अरे हजुर।
तर अहिलेमा पिम्पल सिम्पल आएर टक्क सनसेट नि टक्क दामी आइरह।
ओए, लामो 80को थियो।
जे होस् भेट्यो ल, ठिक छ। अब के पढ्ने त?
तपाईँको भिभो है? भिभो है?
भिभो यही छ, खोजीकै छ। ओए अहिले
मैले बेचिदिएको, मैले 15 लिएँ नि दाइले जितेको।
हो।
एउटा कुरा सुन्न, उयो खोलाको कलर कस्तो छ?
अनिस दाइको उता एउटा काम, उता
अघिदेखि म त्यही भन्न खोजेको के, उ यो कलर र यो कलर म्याच गरेर आयो भन्न खोजेको के।
ज्याकेट नि म्याच गरेर
अझै ह्यान्डसम भएर निक्लेको रे यो।
ओए ओए ओए, चिया खान निस्केको थियौँ हामी, चिया हेरेको थियौँ तेरो तँलाई कल गर्नु।
यो हेर कस्तो हाइट बढेको यार यसको त यार।
कहाँ छ यार, यत्रै त छ यार।
माथि उभिरहेको छ यार।
होइन नि, अहिले लुरे चाहिँ भएर रहेछ, तर ठिक छ।
ठिक छ, यतिको त हुनुपर्छ।
ल ल, अब के खुवाउने हामीलाई?
आस्था बहिनीको, आस्था बहिनीको के खान्छ?
के खुवाउने?
सबैले के खुवाउने त्यो भन्नु न।
कस्तो यो त अब तैँले खुवाउने होइन, एससिडीको पार्टी छैन।
अरे अनि खोइ म झन् माडेलाई
अनि अब त्यहाँतिर असिमले हेर्छ, च्वाचेले हेर्छ भ्लग
हेरोस्।
तोप ल्याइदिएको थिएँ कि माडेलाई एसी दिइसकेपछि तोप ल्याइदिएको थिएँ।
होइन। अनि यो दुइटा थम्बनेल हालेपछि अनि खतरा हुँदैन त अनि। सो यहाँ चाहिँ दाईहरू छ। अब चाहिँ हामी तारेभिर जान्ला टक्क लाएर। यहाँ चाहिँ भान्जा छ। अनि यो चाहिँ हाम्रो नयाँ दाई हो। दाई इन्ट्रोडक्सन दिनु न त तपाईँको।
मसेल अनुप।
अनुप, हेलमेट खोलेर भन्नु न, यसरी भन्न त मिलेन।
हेलमेट खोल्न भनिदिनु न। युट्युबमा दाइ फेमस हुन्छ फेरि। अनि
ल अनि अब कसले सक्नु? लाइन दाई लाइन, इन्स्टाग्रामको फेसबुकको आइडी तल हालिदिन्छु होइन, लाइन लाग्छ अनि त्यसपछि। अब त्यही हो, अब हामी तारेभिर जान्छौँ, केटाहरूलाई पर्खिँदैछौँ। अनि
कालो लागेको छ मेरो। हेलो।
ल हेर, अब हामी पुगिसकेको छु। हाम्रो भ्लगमा स्वागत छ सबैलाई। हामी अब डाँडापाडा पुगिसकेको छु। कस्तो दामी आउने त यार भ्यू त,
अहिले भ्यू हेर्नु, अहिले थाहा पाउँछु।
तर अफ रोड रहेछ है। तर हुन चाहिँ बाटो चाहिँ ठिक छ एकदम, तर धुलो फाल्छ हल्का फुल्का चाहिँ, नत्र त एकदम ठिक छ। अब माथि जाने एउटा
तर एक्सपिरियन्स राइडरले मात्र सक्छ है।
एक्सपिरियन्स राइडरले है, जस्तै आयुष कालेले जस्तोले मात्र सक्छ, त्यो नि हेलमेट बिना आज कसैले सक्छ त?
यस। अनि
तर हजुरहरू चाहिँ हेलमेट लाउनु है, त्यो भन्छ।
हेलमेट चाहिँ लगाइदिनु होला। म चाहिँ अलि सानोतिनो मान्छे पऱ्यो, हेलमेट म किन्नै नसक्ने पैसा भएको छ होइन।
त्यही हामीलाई एक्सपिरियन्स भइसक्यो नि त, 4-5 वर्ष भइसक्यो बाइक चलाउने, त्यो भएर हो। यहाँ चाहिँ दाईहरू छ।
कसले ल
अनि ल
ल ल ल गयो। साइकल क्रस गरेर जान आएको।
ल ल के गर्यो भने यस्तो गर्ने हो त?
दाइ चाहिँ के गरे?
ल सनसेट भ्यू दामी आउँदैछ। यहाँ अर्को छ केटाहरू, हेर भ्यू कस्तो दामी छ।
मेरो त धुलो मात्र उडायो।
धुलै धुलोले साइको बनाइसकेको छ। ल सब्सक्राइब गरेर जानु होला।
मेरो त धुलो
ल दुईटा हेर, दुईटा हो, जुधेको नि भिडियो आयो यार।
रमाइलो है। हो धन भएन, धन्य तारेभिर जाँदा भिरबाट पछि आएको हाल्दैन।
है केटा हो है। माथि चाहिँ हल्का चिसो चिसो रहेछ। अनि उहाँ चाहिँ अनुप दाई र साजन दाई हो है। इन्ट्रोडक्सन गराउँछु म अहिले एकछिनमा। अब केटाहरूको म इन्ट्रोडक्सन गराइदिन्छु, जो जो नयाँ छ भनेर सोचिरहेको थिएँ कि मैले। अब यही भ्लगमा गराइदिन्छु। अनि ल हेर डाँडाको वाउ, क्या भ्यू छ। यो हो नि त हेभन भनेको त। अनि सक्छ त, अनि कसैले सक्छ त? सक्दैन नि। हत्तपट्टि मान्छेले सक्दैन नि यस्तो। यहाँ चाहिँ घर बन्दै रहेछ अब।
घर होला र होटेल।
होटेल रिसोर्ट टाइपको। भिर पुगिसकेको छु है। मा हेर केटा हो, भ्यू कस्तो छ टक्क लाएर। अनि केटाहरू चाहिँ यहाँ छ, सनसेट नि दामी आएको छ है। अनि टक्क लाएर अब यसको सिनेमेटिक्स हेर्नु, अनि त्यसपछि भेट्नुपर्छ है। अँ, त्यस्तो भ्यू त दाइ कडो कडो हुन्छ दाइ, त्यस्तो भ्यू त। उसको ए तिमी त मेरो भ्लगमा नयाँ हो नि त, अनि इन्ट्रोडक्सन दिनु पर्यो नि त।
यो इन गर होइन, अनि सुरु गरौँ।
ल, हामी तारेभिर आइसकेको थिएँ। अब हाम्रो भ्लगमा नयाँ मान्छे जोड्दै हुनुहुन्छ है। अब आउने रेगुलर भ्लगमा चाहिँ उहाँ नि हुनुहुन्छ होला हाम्रो भ्लगमा है। अनि ल।
Yes guys, my name is Ayush Gautam.
Yes.
I'm from dot dot.